वर्किङ प्रेसिडेन्ट साथै दार्जिलिङका पहाडका एउटा इन्चार्ज हुनुहुन्छ सिनियर लिडर सरोज खत्रीज्यू, उहाँलाई हामी हाम्रो अफिसमा फेरि पनि स्वागत जनाउँदै, हाम्रो तुलसीज्यू उहाँलाई पनि स्वागत जनाउँदै, आज पहाडको परिवेश र परिस्थितिलाई र देशको अवस्थालाई हेरेर दिनको दिन हाम्रो पार्टी कङ्ग्रेस पार्टीमा मानिसहरूले एकदमै निस्वार्थ र खुसी साथ अब पहाड र देशलाई बचाउने एउटै मात्रै पार्टी रहेको छ, त्यो हो कङ्ग्रेस पार्टी। र कङ्ग्रेस पार्टीको नेतृत्वमा नै एउटा मानिसले शान्तिको सास फेर्न सक्छ भन्ने कुरो सबैले आशा राखेर हाम्रो खरसाङबाट आज फेरि पनि हाम्रो सिएबी शिबु छेत्रीज्यू हाम्रो कङ्ग्रेस पार्टीमा उहाँले निस्वार्थ हिसाबले आबद्ध हुन र आउनको निम्ति उहाँले हामीलाई अनुरोध गरेको कारणले गर्दा हामी खरसाङ कङ्ग्रेस ब्लक कमिटीले उहाँलाई पूर्ण रूपले हार्दिक स्वागत गर्छौँ। र साथै यो उहाँलाई यो झन्डा उता र समाउनको निम्ति म आदरणीय मेरो सिनियर लिडर श्री सरोज खत्रीज्यूलाई अनुरोध गर्दछु। इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद। खदा लगाइदिनुहोस्।
वन्दे मातरम,
वन्दे मातरम,
वन्दे मातरम,
वन्दे मातरम।
गर्दछौँ। भुटिया छेले, यसले छेले, यसले छेले, अलिक माथि उठाउनु। दिनुहोस्।
आज यो खरसाङ ब्लक कमिटीको तत्वावधानमा यहाँ एउटा नयाँ हाम्रो पार्टीमा, कङ्ग्रेस पार्टीमा आजदेखि बस्नुभएका हाम्रा भाइहरू, एउटा यो खुसीको कुरो हो र प्रत्येक जग्गाबाट हामीलाई यो अहिले कङ्ग्रेस पार्टीमा आउने इच्छुक व्यक्तिहरूको सम्पर्कमा छन्। त्यस सुकियामा अब हामी जाँदैछौँ 2-4 दिन बादमा, त्यहाँ पनि 40-50 घरको मानिसहरू आउँदैछन्। त्यसरी नै बिजनबारीको कैँजेलामा पनि 30-40 घर मान्छेहरू आउनेवाला छन्। त्यसरी नै मिरिकमा पनि अब चारैतिर हाम्रो अर्गनाइजेसन त सुदृढ भएर जाँदैछ। र अहिले इन्डियामा जुन चाहिँ भारतवर्षमा विकल्प नै छैन कङ्ग्रेस बाहेक। आज मोदी गभर्मेन्टको पालामा यस्तो स्थिति छ भने अहिले वर्ल्डको सबभन्दा बेसी ऋण लिने प्राइम मिनिस्टर वर्ल्डमा एक नम्बरमा नरेन्द्र मोदी इन्डिया भएको छ। र अहिले कति लोन लिएको छ भन्दाखेरि भारतमा 147 करोड मान्छेहरू छन्। प्रत्येकको टाउकोमा भाग गऱ्यो भने एकजना टाउकोमा हाम्रोमा 5 लाख रुपियाँ परेर ऋण परेको छ। र उहाँले भन्छन् भारत जुन चाहिँ इकोनोमिकल्ली साउन्ड कन्ट्रीहरू मध्येमा पाँचौँ स्थानमा थियो र उहाँले लक्ष्य राखेको थियो हामी तेस्रो स्थानमा 2030सम्म पुग्छौँ भनेर। तर दुःखको कुरो नरेन्द्र मोदीको नेतृत्वमा अहिले पाँचौँबाट पनि झरेर तेस्रोमा पुग्नु होइन, छैटौँमा आएको छ। र देशको अर्थव्यवस्था लथालिङ्ग भएको छ, जसले गर्दा चिजबिजको दाम एकदम महँगो भएर गएको छ। गरिब जनताहरू मार्कामा परेको छन्। अहिले देश चलाउँदैछ चारजना मान्छेले मात्रै, अमित शाह, नरेन्द्र मोदी, जस्तै अडानी, अम्बानी, यो चारजनाले देश चल्दैछ। र मोदी सरकारले पुँजीपतिको भलाइहरूलाई मात्रै हेर्दैछ, आज साधारण मानिसहरूलाई हेरेको छैन। गरिब मान्छेको अवस्था अझै गरिब भएर गएको छ र एउटा दुःखको कुरो हो। र आज धर्मको नाममा राजनीति गरेर मान्छेमा विभाजन ल्याउँदैछ र त्यसको पोलिटिकल फाइदा यो मोदी सरकारले उठाउँदैछ, जसले गर्दाखेरि हाम्रो गणतन्त्रमाथि एउटा खतरा उत्पन्न भएको छ। साथै देशको संविधान पनि एकदमै खतरामा परिसकेको छ र यसरी देशलाई बचाउनुमा अहिले कङ्ग्रेसले ठुलो जोड दिएको छ। चारैतिर आज अर्गनाइजेसनहरू गर्दैछ। प्रत्येक जग्गामा, इन्डियाको प्रत्येक जग्गामा, डिस्ट्रिक्ट, स्टेटदेखि लिएर डिस्ट्रिक्ट, डिस्ट्रिक्टदेखि लिएर ब्लक, ब्लकदेखि लिएर के अरे बुथ कमिटीतिर एकदम धमाधम एउटा यो हुँदैछ, माने मान्छेहरू पस्दैछन्, अर्गनाइजेसन हुँदैछ। र भारतवर्षको इतिहासमा कङ्ग्रेसले नै गरेको भूमिका तपाईँहरूलाई थाहा नै छ। कङ्ग्रेसकै नेतृत्वमा यो भारत स्वतन्त्र भएको हो। आज आएर कङ्ग्रेसको नेहरूको विषयमा, सोनिया, के सरी, प्रधानमन्त्री, स्वर्गीय प्रधानमन्त्री इन्दिरा गान्धीको विषयमा, राजीव गान्धीको विषयमा आज 36 वर्षमा, 70 वर्षमा के गर्यो भनेर मोदी, अमित शाहले भन्छ। र अहिले भारतवर्षमा जतिवटा पनि ठुल्ठुलो ड्यामहरू बनियो, त्यो नेहरूको बेलामा बनिएको हो। युनिभर्सिटीहरू सेन्ट्रल बनियो, एम्स बनियो, आइआइटी बनियो, आइआइएम बनियो, धेरै कुरोको माने नेहरूको बेलामा बनिएर आएको हो। र बिजयको बेलामा त उल्टा जति पनि अब उहिले कङ्ग्रेसले गरेको थियो, त्यो सम्पत्तिहरू, रेलवेको सम्पत्तिहरू बिक्री गर्यो, एयर इन्डियालाई पनि बिक्री गर्यो। अहिले हालमा आएर एलआइसीको पनि 6% बिक्री गर्दैछ। यसरी प्राय देशको सम्पत्तिहरू आज मोदी सरकारले बिक्री गर्दैछ र देशको आर्थिक अवस्था चिन्ताजनक छ। र पहिला उनीहरूले भनेको थियो, जब पावरमा आउनुभन्दा पहिला हामी सालमा 2 करोड मान्छेलाई इम्प्लोइमेन्ट दिन्छौँ भनेको थियो। 12 वर्ष शासन गर्यो, 12 वर्षमा 24 करोड मान्छेले नोकरी पाउने पर्ने हो। हिसाब गर्यो भने 24,000 मान्छेले पनि नोकरी पाउनु सकेको छैन। यसरी झुटको राजनीति गरेर आज जनतालाई गुमराह गर्दैछ। त्यसरी नै यो दार्जिलिङमा पनि यहाँ झुटको राजनीति चल्दैछ। र जब 2014मा, 19मा के अरे हाम्रो राजु बिष्ट यहाँको एमपी आयो, त्यति बेला दार्जिलिङको चौरस्तामा गएर महाकाल बाबाको कसम खाएर म गोर्खाल्यान्ड ल्याउँछु भनेर वचन दियो। अहिले आएर उनीहरू आफ्नो जुन चाहिँ वचनदेखि बाहिर हटेको छ। मोदी स्वयंले 2019मा आएर सिलगढीको कावाखालीमा आएर गोर्खाहरूको सपना मेरो सपना भन्यो, तर 22 वर्ष बितेर गयो, चार खेप यहाँबाट एमपी पठायो, तर यहाँ पहाडको निम्ति बिजेपीले केही पनि गरेन। अहिले आएर राजु बिष्टले भन्दै थियो अस्ति इलेक्सनको अगाडि, 4 तारिक रिजल्ट डिक्लेयर हुन्छ, 5 तारिक जिटिए भङ्ग हुन्छ भनेर। तर अहिले आएर भन्दैछ 1-1.5 वर्ष जिटिए चल्छ, हामी चलाउँछौँ, 360 रुपियाँ, त्यो 360 करोड रुपियाँ अहिले जिटिएलाई हामीले दिएको छौँ भन्दैछ। पैसाको प्रलोभन देखाएर हामी विकास गर्छौँ द्रुत गतिमा भनेर यो माने भन्दैछ। र जिटिएलाई नै चलाउने, यसलाई कन्टिन्यू गर्ने यिनीहरूले षड्यन्त्र गरेको छ। यसरी जनतालाई गुमराह गरेर आज बिजेपीले जुम्ला राजनीति यहाँ गरिरहेको छ। यसको दार्जिलिङ जिल्ला कङ्ग्रेस कमिटी घोर भर्त्सना गर्दछ। र जति पनि यहाँ पहाडको माने पूर्वका दिनलाई हेरियो भने जति पनि विकास भएको छ, विकास भएको छ, कङ्ग्रेसकै पालामा विकास भएको हो। त्यसरी Hill Affairs Department Siddharth Shankar Ray Chief Minister हुँदाखेरि यहाँ सुरु भएको हो र प्रथम हिल एफेयर्स मिनिस्टर कालिम्पोङको गजेन्द्र गुरुङ थिए र सिद्धार्थ शङ्कर स्वयंले इन्ट्रेस्ट लिएर जति पनि पहाडको विकास गरे, त्यो बाहेक अरू यहाँ पहाडमा कुनै विकास भएको छैन। जब बिजेपी पावरमा आयो, यहाँ विकासको नाममा उल्टा खरसाङमा 400-500 इम्प्लोइमेन्ट भएको जुन चाहिँ एउटा रेलवे प्रेस थियो, यसको सारा भारतवर्षमा नाम थियो, त्यो हटाइदियो। खरसाङमा हाम्रो सेन्ट मेरिजमा रेन्जर्स कलेज थियो, त्यो पनि हटाइदियो। लेबुङबाट आर्मी हस्पिटल थियो, त्यो पनि हटाउनलाई जमर्को कसेको थियो, तर आर्मी एसोसिएसनले कडा विरोध गरेर अहिले अड्केको छ। र यसरी नै बिजेपीले दिनु होइन, यहाँ भएको चिजहरू पनि लिँदैछ। जसरी अब यो अलिक 2-4 वर्ष अगाडि खस जातिलाई ओबिसीको माने स्थान दिएको थियो, त्यो पनि अहिले आएर विथड्र गरिदियो। भएको कुरोहरू पनि खतम पार्दैछ। आज केही दिन अगाडि मैले बङ्गालको विधानसभामा एडुकेसन मिनिस्टरले एउटा स्टेटमेन्ट दिँदै थियो, या हाम्रो दार्जिलिङको जुन चाहिँ एउटा हिल युनिभर्सिटी छ मङ्पुमा, उसले खिसी गर्दै थियो, एउटा आइटिआई बिल्डिङमा जहाँ बाटो पनि छैन, बिजुली पनि छैन, त्यहाँ हिल युनिभर्सिटी गर्दैछ र 39 जना मात्रै स्टुडेन्ट छ त्यहाँ, हुन्छ त्यस्तो भनेर खिसी गर्दै थियो। र ती सिलगढीमा झर्ने भने नर्थ बङ्गाल युनिभर्सिटी छ, दार्जिलिङ गभर्मेन्ट कलेजमा पनि पुरै पोस्ट ग्रेजुएटको कोर्सहरू गराइदिन्छ, किन चाहियो युनिभर्सिटी भन्दैछ। त्यो भएको कुरोलाई पनि दिँदिनँ भन्दैछ। र यहाँको जनता मूर्ख हुनु हुँदैन, यहाँको जनताले बुझ्नुपर्छ बिजेपीले केही गर्नेवाला छैन, भएको पनि लिएर जान्छ र बिजेपीको पछि लाग्नु चाहिँ हाम्रो मूर्खता हो। र यदि यहाँको देशलाई, यो पहाडलाई यहाँको राजनैतिक समाधानहरू गर्छ भने कङ्ग्रेसले मात्रै गर्छ। पूर्वको दिनमा सबै कङ्ग्रेसले नै गरेको थियो। र हामी आज यहाँबाट आह्वान गर्छौँ, जति पनि गणतन्त्र प्रेमी जति पहाडवासीहरू छन्, देशको संविधानको सुरक्षाको निम्ति, देशको अनइम्प्लोइड प्रब्लमलाई सल्भ गर्नुको निम्ति, ल एन्ड अर्डर देशको बिग्रिएर गएको छ, यसलाई सम्हाल्नुको निम्ति, शिक्षाको क्षेत्रमा पनि एकदम ह्रास आएर गएको छ इन्डियामा। त्यसरी नै अर्थनीतिक क्षेत्रमा पनि अवस्था अघि मैले भनिहालेँ नाजुक छ, गरिबमाथि गरिब मान्छे भएर जाँदैछ। र यी सबै कुरोबाट मुक्ति पाउनुलाई चाहिँ सबैले कङ्ग्रेसलाई सहायता गर्नुपर्छ र कङ्ग्रेसले पनि देशको र यहाँको जति पनि समस्या छ समाधान गर्छ भन्ने हामी आशा गर्छौँ। र सबैलाई कङ्ग्रेसमा आइदिने हामी विनम्र निवेदन गर्दछौँ। वन्दे मातरम, जय हिन्द।